नमस्कार, आज टाइगर न्युजको अफिसियल च्यानलबाट हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। अत्तरे उद्योग वाणिज्य सङ्घका निवर्तमान वरिष्ठ उपाध्यक्ष र हाल अत्तरे उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिएर निर्वाचनमा उभिनुभएका यस क्षेत्रका व्यापारीहरूका प्रिय मान्छे र सामाजिक क्षेत्रमा लामो अनुभव बटुलिसकेका व्यक्ति हुनुहुन्छ कल्याण सिंह बोहरा। उहाँलाई सर्वप्रथम टाइगर न्युजको अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
जस्तै तपाईँ योभन्दा आगामी कार्यकालमा वरिष्ठ उपाध्यक्षको पदमा उद्योगतिर काम गर्नुभयो, लामो समय अनुभव बटुलिसक्नु भएको छ। जस्तै यो अध्यक्ष पदमा उम्मेदवारी दिँदै गर्दा व्यापारीहरूको सुझाव सल्लाह तपाईँप्रतिको रिस्पोन्स कस्तो रहेको छ?
एकदम राम्रो। सबभन्दा पहिले त म यो टाइगर न्युज लगायत परिवारलाई धन्यवाद दिन चाहन्छु र यहाँका सम्पूर्ण व्यापारीज्यू, बुद्धिजीवी, यहाँका उद्योगी व्यापारीज्यूलाई मेरो नमस्कार छ। एकदमै मेरो चाहिँ नि यो विषयमा मेरो एकदमै राम्रो रहनेछ। अब राम्रो मलाई रिस्पोन्स आएको छ बजारबाट, राम्रै सोचेका छन् साथीहरूले, राम्रै सोच छ, राम्रो छ। अब तपाईँको मेरो विषयमा त मलाई त अस्ति धन्नै अब सबै साथीहरूले निर्विरोधै गरिसकेका थिए, व्यवसाय साथीहरूले। अब केही साथीहरूको केही अब विमति भनौँ, केही यता उता भन्दाखेरि अलिकता भएर मलाई चाहिँ हामीले एउटा टिममा लड्नु परेको हाम्रो एउटा बाध्यता हो। अब ठिक छ, राम्रो छ व्यवसाय साथीहरूको, त्यस्तो छैन।
व्यापारीहरूका माझमा तपाईँका एजेन्डाहरू कस्ता रहेका छन्?
मेरो एजेन्डा त्यही हो। मेरो सबभन्दा मुख्य त मेरो चाहिँ त्यो भवन निर्माण, एउटा निर्माणाधीन जुन चाहिँ भवन छ त्यसलाई निर्माण गर्ने, मेरो त्यसलाई सम्पन्न गर्ने मेरो एउटा चाहना छ। त्यसपछि अब यहाँ उद्योग व्यवसायहरूको साथीहरूका भनौँ न हरेक समस्या छन्, जस्तै पहाड लाइनमा आर्मीको मतलब कि पहाड लाइनको व्यवसाय साथीहरूलाई आर्मीको मतलब कि भोग चलनमा भएको जग्गा, त्यसलाई पनि हामी सरकारसित पहल गर्छौँ। अब हाम्रै हातमा त त्यस्तो हुँदैन, तर हाम्रो साथीहरूले हामीलाई साथ दियो भनेपछि एकदमै त्यसलाई पनि हामी लिएर चाहिँ मतलब कि एकदम ज्ञापन पत्रहरू कार्यकालमा त्यसलाई चाहिँ गर्नेछौँ, सक्रिय रूपमा लाग्नेछौँ।
तपाईँको कार्यकालमा ती कुराहरूमा पनि सक्रिय रूपमा लाग्नु
र त्यस्तै गरी हाम्रो सशस्त्र प्रहरीको भोगमा रहेको यो चाहिँ मतलब जुन चाहिँ उद्योग वाणिज्य सङ्घको जमिन छ त्यसलाई पनि हामी आफ्नो भोगका अधिकारमा ल्याउनेछौँ भन्ने हामी एकदम हाम्रो मेयर साहब पनि लागिराख्नु भएको छ त्यसमा। हाम्रो एकदमै त्यसमा हिजोको दिनमा पनि हामीले पहल गरेका छौँ र अझ पनि हाम्रो चाहिँ पहल रहनेछ। र हाम्रो यो पैठारीको लागि हाम्रो उद्योग वाणिज्य सङ्घमा एउटा हामीले यहाँको जुन चाहिँ उत्पादन हुन्छ, यहाँ जुन चाहिँ हाम्रो उत्पादन हुन्छ बाहिर पैठारी हुन्छ इन्डियातिर, त्यसको लागि उद्योग वाणिज्य सङ्घलाई एउटा महासङ्घले हामीलाई एउटा अनुमति दिएको छ। त्यो अनुमति हालसालै हामी एक साल भएको छ त्यो महासङ्घमा दर्ता भएको अत्तरी उद्योग वाणिज्य सङ्घ, र त्यसमा पनि त्यसलाई पनि हामी म कार्यान्वयन गर्नेछौँ। केही कुरा हाम्रो चलाएको छौँ र मैले नै अस्ति गएर के महासङ्घमा कुराकानी चलाएको छु र त्यो पनि हामी अनुमति लिएर त्यो पनि हाम्रो 0.5% एउटा कुनै आम्दानीको स्रोत नभएको हाम्रो उद्योग वाणिज्य सङ्घमा त्यसलाई पनि केही उद्योग वाणिज्य केही चाहिँ आम्दानीका स्रोतहरू म त्यहाँ बनाउनेछु। र केही आम्दानीको स्रोत भएपछि केही नभए नि हामीलाई एउटा स्टाफलाई खर्च, स्टाफलाई तलब दिन पनि हुन्छ भन्ने त्यो पनि म एउटा चाहिँ त्यस प्रक्रियामा लागिरहेको छौँ, त्यो पनि हामी गर्नेछौँ। र यहाँका उद्योग व्यवसायीहरूका समस्या, अब समस्या भन्नाले अब आफ्नो व्यवसायहरू सबै साथीहरूले गरिराख्नु भएको छ र केही कुराहरू जस्तै आन्तरिक राजस्वका कुरा छन्, अब आन्तरिक राजस्वका कुरा अन्य यस्ता यस्ता कुरा छन् भनौँ न, जस्तै भन्सारका कुराहरू, यी कुराहरूमा हामी एकदमै उहाँको महत्त्वपूर्ण कुराहरूमा सहभागी रहनेछ र त्यसको आवाज उठाउनेछ र सरकारसित हाम्रा ती चाहिँ गलत चिजका माग हामी राख्नेछौँ।
तपाईँ महत्त्वपूर्ण तपाईँको सहभागी रहनेछ, त्यसमा आवाज
र जस्तै बैङ्किङ ब्याजको कुराहरू छ, यी बैङ्किङ ब्याजका कुराहरू छ, जस्तै व्यवसायको पैसाकै कुरा छ, पैसा खाने, पैसा नतिर्ने, चेक बाउन्स गर्ने, यी कुराहरूमा पनि हाम्रो पनि कानुन बन्नुपर्छ, यो सरकारले बनाउनुपर्छ। एउटा चाहिँ मतलब कि यो चाहिँ मिटर ब्याजको लागि उनीहरूले कानुन बनाइरहेछन्, यो सरकारले दुनियाँ गरिरहेछ।
त्यसमा पनि
तर हामी व्यवसाय जुन चाहिँ एउटा व्यवसायले चामल दिएछ घरमा खानलाई, त्यो चामलको पैसा उसले चाहिँ पाइरहेको छैन, उसले चाहिँ उल्टा झगडा गरिरहेछन्, चेक दिन्छन्, बाउन्स भएको छन्। यस्ता कुराहरू पनि एउटा व्यवसायको सरकारले सुरक्षा गरोस् भन्ने मेरो चाहिँ आवाज उठ्नेछ।
यसमा तपाईँको महत्त्वपूर्ण आवाज उठ्नेछ।
मेरो एकदमै यस्ता एकदम एकदम
तपाईँ सशक्त तपाईँको कार्यकालमा महत्त्वपूर्ण र नमुना काम गरेर यसलाई अगाडि बढाउनुहुन्छ।
यी कामहरूकै लागि हामीले जाने हो थिए एउटा।
धेरैजनाको भनाइ छ कल्याण सिंह बोहरा एउटा एकदम उद्यमशील व्यापारी, एकदम अनुशासित व्यापारीका रूपमा पनि चिनिएका थिए। कहाँ यहाँ यता अल्झिएछन्, उद्योग वाणिज्य सङ्घमा कहाँ लड्न पुगेछन् भन्ने पनि छ। तपाईँ किन उम्मेदवारी दिनुभयो खास?
त्यो त हो, त्यो त एउटा कुरो के हो भनेपछि आखिर केही बनाउनलाई केही मान्छेले जानै पर्छ क्या। मेरो भनाइ के छ भने म यो अत्तरियामा मेरो बसोबास भएको 30 वर्ष करिब भइसक्यो। 30 वर्षसम्म म यहाँ सबै साथीहरूसित, सबै व्यवसायहरूसित, यहाँको सबै एउटा नेतृत्वसित, एउटा सबैसित मेरो राम्रो व्यवहार, राम्रो मैले व्यवहार र मैले व्यापार गरेँ, व्यापारको सँगै मैले व्यवहार पनि कमाएँ र सबैसित मेरो राम्रो सम्बन्ध भएको। र मैले यो ठाउँमा बसेर केही समाजमा पनि त केही गरौँ नि त, ठिक छ मैले एक रोटी आफूलाई खानु त बनाएँ, तर केही समाजमा पनि त गर्नु पऱ्यो नि त, समाजलाई पनि केही दिनु पऱ्यो।
समाजको अबको दिनहरू समाजको लागि पनि समर्पित गर्छु भन्ने तपाईँको लक्ष्यका साथ, त्यो ध्येयका साथ तपाईँ लाग्नुभयो।
हो, समाज अबको दिनहरूमा मेरो समाजमा समर्पित, त्यही हो, समर्पित गर्छु र केही बनाउँछु, केही गर्छु, म निष्पक्ष र निस्वार्थ तरिकाले म केही गर्छु भनेर म चाहिँ यो उद्योग वाणिज्य सङ्घको एउटा यो चाहिँ यो के अरे सम्मानित संस्था, उद्योग वाणिज्य सङ्घ भनेको एउटा सम्मानित संस्था पनि हो। यो विषयमा एकदमै जानकार छु। मैले देशभरिका संस्थाहरू धेरै संस्थामा घुमेको छु। म हार्डवेयर सङ्घको पहिले निवर्तमान वरिष्ठ उपाध्यक्ष पनि हो, यसको पनि म निवर्तमान उपाध्यक्ष हो, वरिष्ठ उपाध्यक्ष हो। धेरै कुराहरूमा मैले चाहिँ जानकारी पाएको छु। यो सङ्घ संस्थामा केही भएपछि केही गर्नु सकिँदो पनि रहेछ भन्ने मैले त्यो अनुभव पनि मैले बटुलेको छु। र यहाँका राजनीतिक साथी पार्टीहरू, यहाँका व्यवसायी साथीहरू, यहाँका जुनसुकै भनौँ न यो ठाउँमा बस्ने सम्पूर्ण व्यापारी साथीहरूलाई, मेरो उद्योगिक व्यवसायी साथीहरूलाई मेरो विनम्र अनुरोध के छ कि मेरो टिम लगायत, म लगायत मेरो टिमलाई विजय गराएर यो उद्योग वाणिज्य सङ्घमा नेतृत्व गर्ने एकचोटि अवसर दिएपछि हामी पक्का पनि काम गर्नेछौँ, उहाँहरूको सेवा गर्नेछौँ र उहाँलाई हामी त्यो 2 वर्ष त्यहाँ बस्नेछौँ र 2 वर्षमा केही नमुना काम हो चिन्ता हो पूर्ण हुनेछन् र
जनताले तपाईँका व्यापारीहरूले चिन्ता गरेका विषय पूर्ण हुनेछन् र जस्तै तपाईँले जुन चिन्ता गरिराख्नु भएको थियो व्यापारी साथीहरूले, तपाईँको अबको जीवन अब समाजसेवामा लागेको भन्ने तपाईँले अपिल गर्नुभएको,
हो जाने अपिल। अब समाजसेवा पनि केही गर्नु पऱ्यो नि त, अब कमाइ मात्र कति राख्ने, अब केही काम पनि गर्ने हो मेरो समाजसेवा र एउटा सङ्घ सङ्गठन, अब सङ्गठन हुनाले आफ्नो व्यवसायको नाताले पनि एउटा व्यापारिक मा टच भएको उद्योग वाणिज्य सङ्घ भएको हुनाले मैले यसमा चाहिँ केही गर्छु कि भनेर मैले चाहिँ
त्यो तपाईँको अपिल भयो। आधा जीवन अब तपाईँ समाजसेवामा लगाउनु, तपाईँको अबको जीवनहरू समाजसेवामा महत्त्वपूर्ण हिसाबमा लाग्नेछन् व्यापारीको हकहितका लागि।
महत्त्वपूर्ण हिसाबले लाग्नेछ।
जस्तै हिजोको कार्य समितिले, निवर्तमान कार्य समितिले केही कुराहरू व्यापारीहरूको मन दुख्ने, व्यापारीले अलि विश्वास कम गर्ने वातावरण सिर्जना गर्यो, त्यसलाई कसरी चिर्न सक्नुहुन्छ तपाईँले अब?
वास्तवमा त्यो के छ, त्यो यसो छ। वास्तवमा म त्यो वास्तवमा हेर्दाखेरि के भयो भने चाहिँ हाम्रो सबभन्दा पहिले त एउटा दुर्भाग्य भनौँ न, एउटा हाम्रो जुन चाहिँ हामीलाई एउटा सहयोग गर्ने संस्था, एउटा राम्ररी उहाँलाई हामीले उहाँसित एउटा राम्रो समन्वय गरेर जानुपर्ने बेला हामीले उहाँसित एकदमै त्यो एक भनौँ न एक किसिमको घटना दुर्घटना भयो, जो चाहिँ जुन चाहिँ नगरपालिकासित त्यो यहाँ एउटा नगरपालिका भनेको यहाँ एउटा समन्वय गरेर उहाँसित हामीले केही सहयोग मागेर अगाडि बढ्नुपर्ने बेला हामीले एउटा एक किसिमको एउटा झट्का लाग्यो त्यो, र हामीले मुद्दा नै खेप्यौँ।
हो हो हो
हामी केही साथीहरू हाम्रो 2-4 1-1.5 महिना जेलै बसे अहिले हो नगरसभाको विषयमा लिएर भनेपछि त्यो चाहिँ एउटा त्यो झट्का पनि हामीको यो दुर्भाग्य भनौँ, यो उद्योग वाणिज्य सङ्घको लागि एउटा दुर्भाग्य नै भनौँ त्यो भयो।
नगरसभाको विषय हो
त्यसपछि लगत्तै 2 वर्ष 3 वर्ष हाम्रो कोरोना लाग्यो, सबै यो एक अर्को मान्छेलाई छुनै नसक्ने स्थिति र एक अर्कोप्रति हामीले टाढा भएर हामीले भित्रै आफ्नो कोठामा बसेर हामीले बितायौँ 3 वर्ष।
कोरोना 3 वर्ष थियो।
हजुरहरूलाई सबैलाई यो विगत भएकै कुरा हो। त्यसपछि हामीले महोत्सव लगायौँ। महोत्सवमा पनि हामीलाई के भयो, एकजना त्यहाँ मान्छे बित्यो, दुनियाँ राजनीति गरे साथीहरूले, दुनियाँ गरे, त्यसमा पनि हामीलाई एउटा कामै गर्नु दिएन, त्यो महोत्सवै पनि एउटा समापन गर्न दिएन, त्यहाँ त्यो किसिमको एउटा चाहिँ वातावरण बनाइदियो भनौँ न। अब मान्छे मरिरहेको छ हो, गतिविधिले गर्दाखेरि हामीले काम हो सस्त हो नसकेको पक्का नै हो त्यो, हो विश्व वास्तवमा पक्का नै हो त्यो, वास्तवमा त्यो भएकै हो, त्यो भएको घटना हो त्यो।
यी यस्ता खालका गतिविधिले गर्दा अलिक संस्था सङ्गठन दुरुस्त चल्न नसकेको तपाईँहरूले व्यापारीहरूलाई विश्वास दिन चाहनु त्यो
त्यसपछि गएर के भयो भनेपछि केही अब आखिर तलब त लिए नि त, कर्मचारी दुईजना हाम्रो कर्मचारी थिए, ती कर्मचारीको 20,000 एकजनाको तलब छ, महिनाको 40,000 रुपियाँ दिनुपर्ने हुन्छ तिनलाई। केही नभयो भने एक सालको 12 दुनी 24, 2,40,000 भयो, भनौँ 2 वर्षको त कति भयो तलब, 4,80,000 भइहाल्यो। यस्तै यस्तै गरेर अब आम्दानीको शून्य भयो, त्यहाँ जिरो भयो। त्यसले गर्दाखेरि पनि अलिकता यो संस्थामा हाम्रो चाहिँ केही अब हिजोको दिनमा कमी कमजोरी भयो होलान्, तर कुनै मान्छेले त्यस्तो गरौँ भनेर त्यसलाई गलत गरौँ भनेर गरे होइन। र अब त्यो केही कुरा भनौँ न, केही कुरा भयो होला त्यो सामान्य कुराहरू कहीँनिर भयो होला, त्यो अब सामान्य कुरो के भनौँ, त्यसको लागि के भन्नु मिल्दैन। त्यसो भए हुनाले अब मेरो नेतृत्वमा जुन चाहिँ टिम जान्छ त्यसले एकदमै राम्रो र सफा स्वच्छ महत्त्वपूर्ण काम र स्पष्ट त्यहाँ हिसाब किताब तन्दुरुस्त जे छ हाम्रो व्यवसाय साथीहरूलाई मैले तन्दुरुस्त बताइदिने हो बस।
र महत्त्वपूर्ण के अरे व्यापारीहरूको अभिभावकत्व हुने गरेर तपाईँ काम गर्नुहुनेछ।
हो एकदम एकदम अभिभावकत्व गरेर उहाँहरूलाई म यो उद्योग वाणिज्य सङ्घमा एउटा आकर्षित हाम्रो हो, यो के हो भन्ने होइन कि हाम्रो रहेछ भनेर उहाँलाई त्यो म चाहिँ एउटा घर जस्तो हाम्रो संस्था हो, व्यवहार म एकदम त्यही हो, मेरो सोच भने त्यही हो।
एउटा घर जस्तो व्यवहार देखाउने तपाईँ महत्त्वपूर्ण त्यो काममा तपाईँ लाग्नुहुनेछ। जस्तै तपाईँले चुनावी मैदानमा घुमिँदै गर्दा व्यापारीको माझमा, व्यापारीहरूको विभिन्न ठाउँहरूमा, नगरपालिका गोदावरीका सेरफेरका क्षेत्रहरूमा जाँदै गर्दा तपाईँले व्यापारीहरूका चुनौती बढी देख्नुभयो कि सम्भावना बढी देख्नुभयो?
चुनौतीहरू पनि छन्। अब चुनौती नभएको होइन, हेर्नुहोस् त्यत्रो लगानी लागेर एउटा त्यत्रो कम्तीमा हाम्रो 50-60वटा मतलब घरहरू बनेका छन् पहाड लाइनमा। अब त्यो बेला साथीहरूले सबैले घर बनाए। अब अहिले चाहिँ आर्मीको चाहिँ मतलब एउटा भोगाधिकारीमा पुगेको छ, त्यो एउटा दुःखदै घटना हो।
ए अब यस्ता चुनौतीका विषय पनि छन्।
त्यो लाखौँ चुनौतीका विषय छन्, वास्तवमै हो त्यस्तो। वास्तवमा या त तिनीहरूलाई घरै नबनाउनु दिया भयो हुन्थ्यो, त्यो बेला आर्मीले त्यो बेला जानकारी गरिदिया भयो हुन्थ्यो।
हो,
अब अहिले चाहिँ बनाउने बेला चार चार तलाको घर बनाएको छन् बिचराहरूले, अहिले गएर उनको तिम्रो घर होइन हाम्रो जग्गा हो छोड भन्नु त पाइएन नि त।
त्यही त
सरकारले जुनसुकै तरिकाले पनि उहाँहरूको चाहिँ मतलब कि उहाँहरू हाम्रो मेयर साहब पनि लागिराख्नु भएको छ त्यतातिर, एकदमै उहाँको चाहिँ पक्षमा उहाँलाई चाहिँ किनभने चाहिँ उहाँले यो सशस्त्र प्रहरी र यो आर्मीसित उहाँको एकदम व्यापक जुन दिन उहाँको एक वर्ष भइसक्यो त्यो एकदम लागेको छ, त्यो चलिरहेको छ त्यो कुरा। सायद मलाई लाग्छ जहाँसम्म त्यो चाहिँ यो हाम्रो बस पार्कको सहितको यो एरिया फिर्ता हुन्छ होला। उहाँको बदला उहाँलाई हामीले जग्गा दिने पनि मेयर साहबले कुरा गरिसक्नु भएको छ, त्यो चाहिँ पक्का पनि हुनेछ, मैले विश्वास लिएको छु। हामी पनि लाग्नेछौँ त्यसमा, पूर्ण विश्वासमा एकदम एकदम हुन्छ, त्यो पक्का हुन्छ।
विश्वास, पूर्ण विश्वास हुनुहुन्छ। र सम्भावना के देख्नु भएको छ? सम्भावना के देख्नु भएको छ?
सम्भवै भयो भने अर्कालाई कसले निकाल्न सक्ने भने सम्भावना, अरू सम्भावनाहरू त अब शङ्का सम्भावनाहरू नयाँ कुराहरू हुन्छन्।
नै सम्भावनाहरू, शङ्का सम्भावनाहरू, अब नयाँ कुराहरू।
हेर्नुहोस् अब हामी पनि अब एकदम नजिक छौँ, अब हामीले माग्ने नै हो कसैसित। हाम्रो म एउटा के छ भनेपछि धेरै फ्याक्ट्रीहरूसित पनि म एउटा टच भए मान्छे हो, म उहाँहरूसित पनि अब सहयोग माग्ने नै हो।
हो,
हामीले अर्कोबाट मागेर केही बनाउने हो, त्यहाँ बनाउने भने त्यहाँ आम्दानीको जिरो छ, शून्य। तर अरूसित मागेर म केहीसित मागेर मागेको पैसालाई म सदुपयोग गर्न एकदम कटिबद्ध हुन्छु त्यहाँ।
व्यापारीहरूको अभिभावकत्व ग्रहण गर्ने गरेर तपाईँहरू त्यो संस्थालाई
एकदम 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 त्यो संस्थालाई गलततिर होइन, त्यसलाई राम्रोसित डोर्याएर साथीहरूलाई एउटा उद्योग वाणिज्यसँग हामी व्यवसायहरूको संस्था हो, हाम्रो घर हो, हाम्रो छाता सङ्गठन हो, त्यहाँ जानुपर्छ भन्ने सबैको नेतृत्व हुने गरेर भोलि सबैलाई एकदम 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 त्यही त हो नि व्यापार
त्यो आवाज तपाईँले दिलाउनु हुनेछ। जस्तै अब तपाईँप्रति व्यापारीको अपेक्षा कस्तो रहेको छ?
एकदमै राम्रो रहेछ मार्केटमा। उहाँले मैले धेरै साथीहरूलाई मैले सोधेर भनौँ न, ल के गरौँ, उठ्नुहोस्, तपाईँ जस्तो मान्छे चाहिन्छ, आउनुहोस्, तपाईँ त नेतृत्व लिनुपर्छ, राख्नु भएको छ।
यो अपेक्षा तपाईँप्रति राख्नु भएको छ।
धेरै धेरै साथीहरूले मलाई भन्नु पनि भएको छ, धेरै साथीहरूले त
जित्ने कुरामा तपाईँ कतिको विश्वास गरिराख्नु भएको छ?
जित्ने कुरामा हामी त ढुक्क छौँ, अब पक्का ढुक्क छौँ।
एकदम पूर्ण ढुक्कका साथ लाग्नु भएको छ।
अब साथीहरूले एकदमै राम्रो, जहाँ गए पनि ल तपाईँ नै हो, तपाईँ नै हो, हाम्रो तपाईँ नै हो भनिराख्नु भएको छ। जहाँ गए पनि अब राम्रै रेस्पोन्स आएको छ, हाम्रो टिम एकदमै जित्छ होला।
अन्त्यमा के भन्न चाहनुहुन्छ व्यापारीहरूलाई?
त्यसमा म आजको यो जुन चाहिँ भोलि 2080 3 महिना 23 गते भोलिको दिन 8 बजेदेखि 4 बजेसम्म यो जुन चाहिँ हाम्रो चाहिँ मतलब मतदान हुने जुन चाहिँ हाम्रो यो ऊ छ, यसमा हाम्रो टिमलाई म कल्याण सिंह बाेहरा लगायत मेरो टिमलाई अत्यधिक बहुमतले जिताइदिन हुन म सादर अनुरोध गर्दछु। र भोलि एउटा हामी 1565 जनाले सबैले यो चाहिँ निर्वाचनमा भाग लिइदिन हुन म सम्पूर्ण व्यवसायी साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र मेरो यो जुन चाहिँ कल्याण सिंह बोहराको टिम र म लगायत मेरो टिमलाई अत्यधिक बहुमतले म जिताइदिन हुन सादर अनुरोध पनि गर्दछु हाम्रो व्यवसायी साथीहरूलाई।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार, धन्यवाद।